दर्शकवृन्द नमस्कार। आज मिति 2078 असार 4 गते शुक्रबार। तपाईँ यतिखेर मिरर नेपाल युट्युब च्यानलमा मिरर समाचार हेर्दै हुनुहुन्छ। सबैभन्दा पहिले समाचारका शीर्षकहरू। एक सातामा 11,500 संक्रमित, करिब 25,000 संक्रमणमुक्त। बाढी पहिरोबाट देशभरमा 11 जनाको मृत्यु, 25 जना बेपत्ता। सिन्धुपाल्चोक प्रशासनले बाढीमा परेकाहरूको नाम सार्वजनिक गर्यो। अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन, वैकल्पिक सरकार गठन गर्ने अवस्था छैन, प्रधानमन्त्री ओली। अदालतले राष्ट्रपतिको निर्णय बदर गर्न सक्दैन, राष्ट्रपति कार्यालय। बिरामी परेको अवस्थामा फेला परे जलजला पाटन क्षेत्रमा बेपत्ता भएका 7 जना। जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूहले 9 मन्त्रीलाई पार्टीबाट निकाल्यो। महेश आचार्यले प्रश्न उठाएपछि बैठकमै आक्रोशित भए नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा। गण्डकी प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिने। नेपाल शान्ति सेनामा योगदान गर्ने मुलुकको सूचीमा विश्वमै तेस्रो स्थानमा। प्रविधिको प्रयोग गरेरै भए पनि काङ्ग्रेसको महाधिवेशन हुन्छ, विश्वप्रकाश शर्मा। पछिल्लो साता सक्रिय संक्रमितको संख्या निरन्तर रूपमा ओह्रालो लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार हाल नेपालमा 61,725 जना सक्रिय संक्रमित रहेका छन्। यो संख्या कोभिड-19को आरटीपीसीआर परीक्षणबाट संक्रमण पुष्टि भएकाहरूको तथ्याङ्कका आधारमा हो। हालसम्म नेपालमा आरटीपीसीआर विधिबाट परीक्षण गरिएका 6,15,984 जना र एन्टिजेन विधिबाट परीक्षण गरिएका 24,056 गरी 6,40,040 जनामा संक्रमण पुष्टि भएको छ। आरटीपीसीआर विधिबाट संक्रमण पुष्टि भएका मध्ये 5,45,662 जना संक्रमणमुक्त भइसकेका छन्, जुन कुल जनसङ्ख्याको 88.6% हो। त्यस्तै 8,597 जना संक्रमितको मृत्यु भएको छ। यो संख्या आरटीपीसीआर परीक्षणबाट संक्रमण पुष्टि भएकाको 1.4% हो। हाल सक्रिय संक्रमित 10% रहेका छन्। मनसुन प्रवेशसँगै परेको भारी वर्षापछि आएको बाढी, पहिरो र हावाहुरीका कारण मुलुकका विभिन्न जिल्लामा 11 जनाको मृत्यु भएको छ। जेठ 31 देखि बिहिबार अपराह्नसम्म 7 जनाको मृत्यु भएकोमा साँझ थप 4 जनाको शव फेला परेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढी पहिरोमा परेर सिन्धुपाल्चोकमा 3, बाजुरा, गोरखा, पाल्पा, डोटी, जुम्ला, अर्घाखाँची, कास्की र काभ्रेमा एक एक जनाको मृत्यु भएको हो। यस्तै विभिन्न जिल्लामा अहिलेसम्म 25 जना हराइरहेका छन्। प्राप्त विवरण अनुसार सिन्धुपाल्चोकमा 15 जना सम्पर्कविहीन छन्। भारी वर्षा र हावाहुरीका कारण जाजरकोटको 4800 मिटरको उचाइमा रहेको जलजला पाटनबाट 7 जना हराइरहेका छन्। यस्तै बाजुरा, प्युठान, अर्घाखाँचीमा एक एक जना बेपत्ता रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 11 जना घाइते रहेको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। केही घाइतेलाई सेनाको हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ ल्याइएको छ। अहिले राहत, खोज तथा उद्धार कार्य जारी रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिलकुमार तामाङले जानकारी दिए। मनाङमा समेत राहत लिएर सेनाको हेलिकप्टर पुगेको जनाइएको छ। अहिलेसम्म बाढी पहिरोका कारण विभिन्न जिल्लामा 129 घर पूर्ण र 114 घर आंशिक रूपमा क्षति पुगेको छ। सिन्धुपाल्चोक प्रशासनले बाढीमा परेकाहरूको नाम सार्वजनिक गरेको छ। प्रशासनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बाढीमा परी 20 जना बेपत्ता भएका छन्। प्रहरी, सशस्त्र प्रहरी र स्थानीय प्रशासनले बेपत्ता भएकाहरूको खोजी जारी राखेका छन्। प्रशासनका अनुसार बाढीमा परी मृत्यु भएका 2 चिनिया र 1 भारतीय नागरिकको शव फेला परेको छ, जसमा गोइटियानछियो चिनिया नागरिक, युची झु चिनिया नागरिक र कमल लोचन महतो भारतीय नागरिक रहेका छन्। हावाहुरी र पानीका कारण जुम्ला र जाजरकोटको सिमाना कुसे गाउँपालिकाको जलजला पाटन क्षेत्रमा बेपत्ता भएका 7 जना फेला परेका छन्। गाईबस्तु चराउन गई हराइरहेका कुसे गाउँपालिका 8 र 9 औलारिजाका 35 वर्षीय दिलबहादुर खड्का, 25 वर्षीय विक्रम खड्का, 28 वर्षीय चन्द्र खड्का, 18 वर्षीय भविन्द्र खड्का, 12 वर्षीय मिम खड्का, 17 वर्षीय धनसरा खड्का, वडा नम्बर 9 का 40 वर्षीय कृष्ण रोकाए शुक्रबार फेला परेका हुन्। उनीहरू भोक र चिसोका कारण बिरामी परेको अवस्थामा भेटिएको जाजरकोटका प्रहरी नायब उपरीक्षक डीएसपी मधुकुमार थापाले बताए। भैँसी, गाई र बाख्रा लिएर चरीचरण क्षेत्र जलजला पाटनमा पुगेका उनीहरू हावाहुरी र पानीका कारण बेपत्ता भएका थिए। सोही घटनामा परी बच्न सफल 44 वर्षीय भक्तबहादुर रोकाए, 10 वर्षीय ईश्वर रोकाए, 14 वर्षीय दुर्गा रोकाए र 55 वर्षीय गङ्गा खड्का सम्पर्कमा आएर प्रहरीलाई खबर गरेका थिए। हावाहुरी र वर्षाका कारण जलजला पाटन क्षेत्रमा 22 गाई, 10 भैँसी, 50 बाख्रा मरेको प्रहरीले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रतिनिधि सभा विघटन गर्नुको कारण खुलाएर सर्वोच्च अदालतलाई लिखित जवाफ पेश गरेका छन्। यसअघि जेठ 26 गते संवैधानिक इजलासले प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई प्रतिनिधि सभा विघटनको कारण सोध्दै 7 दिनभित्र लिखित जवाफ बुझाउन आदेश दिएको थियो। सोही अनुसार प्रधानमन्त्री ओलीले बिहिबार प्रधान न्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गरेका हुन्। लिखित जवाफमा प्रधानमन्त्री ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने दाबी समेत गरेका छन्। संवैधानिक इजलासको आदेश अनुसार बिहिबार लिखित जवाफ पेश गर्दै प्रधानमन्त्री ओलीले अदालतले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने जिकिर गरेका हुन्। विपक्षी शेरबहादुर देउवाले मागदाबी पेश गर्दा आफूलाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गर्नुभएको रहेछ उनले भनेका छन्। अदालतले संविधान र कानुनको व्याख्या गर्ने हो, अदालत आफैले व्यवस्थिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न सक्दैन। संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई दिएको छैन। धारा 76 को उपधारा 5 बमोजिम नियुक्त नभएको कुनै व्यक्तिले प्रतिनिधि सभामा विश्वासको मत पाउने अवस्था थियो वा थिएन भनी परीक्षण प्रतिनिधि सभा वा अदालतमा हुने कुनै परिकल्पना गरिएको छैन। 2019 को संविधान वा 2063 सालको संविधानमा जस्तो प्रधानमन्त्रीलाई निर्वाचन गर्ने व्यवस्था विद्यमान संविधानमा राखिएको छैन। यस्तोमा विपक्षीले रिट निवेदनमा उल्लेख गरे जस्तो संसदीय विशेषाधिकारको प्रश्न समेत प्रस्तुत मुद्दामा आकर्षित हुन सक्दैन, प्रधानमन्त्रीले लिखित जवाफमा उल्लेख गरेका छन्। प्रधानमन्त्रीले वैकल्पिक सरकार गठन हुन नसक्ने अवस्था आएको पनि दावी गरेका छन्। उनले धारा 76 को उपधारा 7 मा व्यवस्था भए बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेकाले सोही उपधाराले आफूलाई सुम्पिएको संवैधानिक दायित्व बमोजिम प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेको लिखित पत्रमा उल्लेख गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बिहिबार राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोगले सर्वोच्च अदालतमा छुट्टा छुट्टै लिखित जवाफ बुझाएका छन्। सर्वोच्चले एक साताभित्र लिखित जवाफ पेश गर्न भनेकोमा बिहिबार अन्तिम दिन सबैले बुझाएका हुन्। जवाफमा राष्ट्रपति कार्यालय र प्रधानमन्त्री ओलीले आफ्नो कदमको बचाउ गर्दै विपक्षी दलका नेता तथा सभामुखमाथि असहयोगको आरोप लगाएका छन् भने सभामुख सापकोटाले प्रधानमन्त्री र राष्ट्रपतिको कदम असंवैधानिक भएको जिकिर गरेका छन्। निर्वाचन आयोगले कोरोना महामारीका बीच निर्वाचन गराउन आफूहरू तयार रहेको जवाफ दिएको छ। प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत 146 जना निवेदक भएको रिटमाथि सुनवाई गर्दै 26 जेठमा सर्वोच्चको संवैधानिक इजलासले 2 दिनभित्र विपक्षीलाई म्याद तामेली गरी बाटाको म्याद बाहेक 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। लिखित जवाफ पेश गर्दै राष्ट्रपतिको कार्यालयले गरेका निर्णयलाई अदालतले बदर गर्न नसक्ने जिकिर गरेको छ।
राष्ट्रपतिको लिखित जवाफमा राजनैतिक दल सम्बन्धी ऐनका प्रावधानबारे विस्तृत उल्लेख गरिएको छ। नेपालको शासन व्यवस्थाको मूल विशेषता नै दलीय आधारमा सरकार गठन भएकाले दलहरूबीच नै चुनावी प्रतिस्पर्धा हुने र प्रतिनिधि सभामा पनि सांसदहरूले नै दलकै प्रतिनिधित्व गर्ने उल्लेख छ। यसै कारण उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा एमाले सहितका जनता समाजवादी पार्टीका तर्फबाट अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोको हस्ताक्षरसहित 153 जनाको हस्ताक्षरसहित पहिलो दाबी केपी ओलीको परेको जवाफमा उल्लेख छ। त्यसपछि मात्र शेरबहादुर देउवाको 149 जनाको हस्ताक्षरसहित राष्ट्रपतिको कार्यालयमा पुगेको लिखित जवाफमा भनिएको छ। जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूहले केपी शर्मा ओलीको नेतृत्वको सरकारमा गएका महन्त ठाकुर, राजेन्द्र महतो पक्षका 9 जना नेतालाई पार्टीबाट निष्कासन गरेको छ। जसपाको उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई पक्षले ओली नेतृत्वको सरकारमा गएका महन्त राजेन्द्र पक्षका 9 नेतालाई पार्टीबाट निष्कासन गरेको हो। जसपा अध्यक्ष उपेन्द्र यादवका प्रेस संयोजक महेश चौरासियाले यसको पुष्टि गरेका छन्। बिहिबार बसेको उपेन्द्र बाबुराम पक्षीय कार्यकारिणी समितिको बैठकले ओली सरकारमा गएका राजकिशोर यादव सहितका नेताहरूलाई निष्कासन गरेको छ। उपेन्द्र पक्षले यसअघि नै महन्त ठाकुर, राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, सर्वेन्द्र शुक्ला लगायतलाई पार्टीबाट निकालिसकेको छ। आजको बैठकले ओली सरकारमा गएका शरदसिंह भण्डारी, अनिल झा, विमल श्रीवास्तव, उमाशङ्कर अगरिया, चन्दा चौधरी र इकबाल मियालाई पनि निकालेको हो। यस्तै रेणुका गुरुङ र चन्द्रकान्त चौधरीलाई पनि निष्कासित गरिएको छ। यादव समूहले यसअघि पनि उनीहरूलाई 7 दिने स्पष्टीकरण सोधेको थियो, तर 7 दिनभित्र कसैले पनि स्पष्टीकरण नबुझाएपछि आजबाट उनीहरूलाई निष्कासित गरिएको हो। यस्तै यादव समूह आधिकारिकता दाबीसहित फेरि निर्वाचन आयोगमा जाने भएको छ। यसअघि ठाकुर समूहमाथि गरेको कारबाहीलाई मान्यता नदिएपछि यादव समूह आयोगमा जान लागेको हो। नेपाल संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा योगदान गर्ने मुलुकहरूको सूचीमा तेस्रो स्थानमा सूचीकृत भएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार नेपाल 5668 फौजसहित तेस्रो स्थानमा रहन सफल भएको हो। पहिलो स्थानमा सार्क मुलुक बङ्गलादेश र दोस्रोमा इथियोपिया छन्। नेपालपछि क्रमशः रुवान्डा, भारत र पाकिस्तान छन्। नेपाली सेनाका अनुसार 30 अप्रिल 2021 सम्मको सङ्ख्याका आधारमा नेपाल तेस्रो रहेको हो। नेपालको परराष्ट्र नीतिअनुसार राष्ट्रसङ्घले मागेको खण्डमा 10,000 फौज शान्ति सेनामा पठाउन सकिने सरकारी सिलिङ छ। भविष्यमा राष्ट्रसङ्घले माग गरेको खण्डमा फौजको सङ्ख्यामा वृद्धि हुन सक्ने प्रवक्ता पौडेलले जानकारी दिए। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत लिँदैछन्। केही बेरमा सुरु हुने प्रदेशसभा बैठकमा उनले विश्वासको मत लिने कार्यसूची छ। संविधानको धारा 168 को 5 बमोजिम गण्डकी प्रदेश प्रमुख सीता पौडेलले गत जेठ 29मा पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। संविधानमा मुख्यमन्त्रीले शपथ लिएको 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्ने व्यवस्था छ। विश्वासको मत लिन पोखरेलले प्रदेशसभा सचिवालयलाई लिखित जानकारी गराइसकेका छन्। पोखरेल मुख्यमन्त्री हुँदा काङ्ग्रेससहित माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा नेपाल, जनता समाजवादी पार्टी र स्वतन्त्र एक सांसद गरी 31 सांसदको समर्थन जुटाएका थिए। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा आफ्नो भूमिकामाथि प्रश्न उठाएपछि सभापति शेरबहादुर देउवा बैठकमै आक्रोशित भएका छन्। बिहिबारको बैठकमा केन्द्रीय सदस्य महेश आचार्यले पार्टीमा विधिको पालना नभएको र पार्टीमा छलफल नभएका विषयमा विपक्षी गठबन्धन तर्फबाट आउने गरेको भन्दै विमति राखेका थिए। आचार्यले यस्तो धारणा राख्न साथ आक्रोशित हुँदै देउवाले बैठकमा हस्तक्षेप गरेका थिए। पार्टीमा कुनै छलफल पनि भएको छैन, विपक्षी गठबन्धन बनाउनु भएको छ। पार्टीले निर्णय गर्न नभ्याउँदै विपक्षी गठबन्धनबाट वक्तव्य आउन थालेका छन्, आचार्यको भनाइ उद्धृत गर्दै ती केन्द्रीय सदस्यले भने। उनले कम्युनिस्टसँग सहकार्य गर्नै हुँदैन भन्ने आफ्नो आशय नरहेको भन्दै यस्तो सहकार्यको जिम्मा पार्टीले लिनुपर्ने भए पनि पार्टीमा छलफल हुनुपर्ने बताएका थिए। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको महाधिवेशन प्रविधिको प्रयोग गरेरै भए पनि सम्पन्न गरिने बताएका छन्। शर्माले भौतिक र भर्चुअल पद्धतिको फ्युजन गरेर महाधिवेशन गर्ने तयारीमा पार्टी रहेको बताएका छन्। काङ्ग्रेस झापाले बिहिबार आयोजना गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रवक्ता शर्माले वडादेखि जिल्लासम्मको भौतिक र प्रदेश तथा केन्द्रको अधिवेशन प्रविधिको प्रयोग गरेर गर्न सकिने बताए। गृह जिल्ला झापामा रहेका प्रवक्ता शर्माले काठमाडौँ फर्किएपछि यो विषयलाई केन्द्रीय नेतासँग छलफल गरेर थप निष्कर्षमा पुग्ने जानकारी दिए। उनले प्रविधि मार्फत पार्टीको तथ्याङ्क राख्ने कुरामा काङ्ग्रेस अरू पार्टीभन्दा अब्बल र अगाडि रहेको समेत दावी गरे। हवस् त दर्शकवृन्द, अहिलेका लागि मुख्य मुख्य समाचार यति नै। हाम्रो समाचार कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। ताजा खबरका साथै विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूका लागि मिरर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन थिच्न नभुल्नुहोला। अहिलेको यो कोरोनाका साथसाथै बाढी पहिरोको महामारीको अवस्थामा आफू पनि सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहन सचेत गराउनुहोला। मिरर नेपाल हेर्दै गर्नुहोस्। धन्यवाद।